दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरान वार्ड नम्बर 4 मा निर्माणाधीन रहेको यो अहिले यो अस्थायी पुल बन्दै गरेको छ। यहाँ व्यापक रूपमा स्थानीयवासीहरूको सहभागिता हामी देख्न सक्छौँ। यहाँनिर स्थानीयवासीहरूकै नेतृत्वमा अहिले यो कच्ची पुल बन्दै गरेको छ, बाँसको पुल। आज यहाँ धेरैजसो स्थानीयवासीहरूको यहाँ उपस्थिति हामी देख्न सक्छौँ र उहाँहरूले बिहानदेखि नै उहाँहरूले काम थालिसक्नु भएको छ। यो खोला चाहिँ अलिकति यो पारी यो यताको गाउँ त्यसै गरी यताको गाउँसँग जोड्ने र यही मार्ग हुँदै धरान बजारसँग जोड्नका लागि यो वैकल्पिक बाटोको रूपमा प्रयोग हुँदै गरेको यो रहेको छ। दर्शकवृन्द, यो जुवाने खोला हो र जुवाने खोलामा यसरी आज स्थानीयवासीहरू मिलेर पुल बनाउँदै हुनुहुन्छ। ल, यसरी यहाँ काम भइरहेको छ। उहाँहरूले बाँसको यो अस्थायी पुल चाहिँ बनाउँदै हुनुहुन्छ। उहाँहरूले हामी देख्न सक्छौँ। यहाँनिर अलिकति पानी पनि परिरहेको अवस्था छ। पानी परेर अलिकति अहिले खुले जस्तो छ र यहाँ धेरै यहाँको स्थानीयवासीहरू चाहिँ यहाँ भेला भएर काम गरिरहनु भएको छ। यसरी महिलाहरू धेरैको सहभागिता हामी यहाँ देख्न सक्छौँ। बाँसको यो पुल चाहिँ बनाउँदै हुनुहुन्छ उहाँहरूले। ल, यसरी अहिले निरन्तर उहाँ चाहिँ काम गरिरहनु भएको छ। अहिले पुल बनाउँदैछ उहाँहरूले, अस्थायी पुल। अहिले यो जुवाने हो, यो जुवाने खोलामा स्थानीयवासीहरूले आफ्नै जनसहभागितामा यो बाँसको अस्थायी पुल बनाउँदै हुनुहुन्छ। हामी उहाँहरूसँग पनि केही प्रतिक्रिया लिनेछौँ। यो खोला कस्तो के भन्ने पूर्ण रूपमा जानकारी लिनका लागि हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। उहाँहरू निरन्तर काम अहिले गरिरहनु भएको छ। पानी परेर एकछिन रोकिएको अवस्था छ। ल दर्शकवृन्द, अहिले यो नहरे यो पारिपट्टि जुन यो म बसेको पट्टिबाट नहरे, त्यसै गरी पारिपट्टि जुवानेटार यो जोड्ने बाँसको यो अस्थायी पुल निर्माण भइरहेको छ। अहिले धमाधम पानी अलिअलि परिरहेको छ। तैपनि यहाँनिर स्थानीयवासीहरूको यो उत्साह जागरका साथ यहाँनिर काम गरिरहनु भएको छ।
अँ
कतिलाई गरोस् त हौ बिचराहरूले, म पनि त्यही भन्छु, कतिलाई गरोस् सहयोग पनि।
अँ
एउटा कुरा अब कहाँ के भयो उनीहरूलाई पुकार्नु, कहाँ के भयो, अनि यतिको कुरा त अब किन पुकार्नु, अब सबै मिल्यौँ भने गरिन्छ जस्तो लाग्यो के।
आफै गरिन्छ भनेर है।
आफैले गर्न सकिने कुरा त किन उयो गरिराख्नु भनेर कि।
यति चाहिँ अब आफै पनि गरिन्छ होला सोच्यौँ, सबैले सोच्यो।
भनेपछि सरकारको भर मात्र कति पर्ने, आफूले पनि सक्दो त गरौँ न भन्ने कुरोहरू होइन र?
अब सरकारको भरमा सरकारको भर पनि कति गर्ने, अब सानोतिनो कुरामा त गरिन्छ सोच्यौँ क्या, सोच्यो सबैले सोच्यो, साथीभाइहरूले भाइ बहिनीहरूले, अनि हामी पनि लागि पऱ्यौँ।
उम्, उम्,
अब कुनै बाटोघाटो भनेको कुरा म जाँदिनँ, त्यो हिँड्दिनँ भन्ने कुरा आउँदैन।
अँ,
एक दिन हामी हिँड्नु नै पर्छ, बाध्यता पर्छ भनेर म पनि जहाँ भए पनि भ्याएँ भने जाने, मेरो जान्छु।
अँ, अँ।
अनि अब सबैलाई पर्छ यस्तो कुरा, दुःख पर्छ। अब मेरो पनि बच्चा छ, नाता नातिनी छ, अब मेरोहरू त अब हुर्किगएको छ, नाता नातिनीहरू बाइचान्स कहाँ जानु पर्ला अरे, रोकिएला अरे, अनि अब लागि पर्नु परेन त गाउँछ होइन।
आज पैसा त उठाउनु भएको छैन तपाईँहरू, के उठाउनु भएको छ?
छैन होइन, उठाएको छैन।
पैसा उठाएको छैनौँ, अब पैसै उठाउनु परे पनि तर अब आफ्नो आफ्नै आफै
उठाएको छैन? बाँसहरू आफ्नोबाट ल्यायो, आफै खटियो, त्यति हो है।
खाजा आफ्नो घरबाट खाएर आयो।
खटेको हो।
खाजा पनि खाइसकेको?
अब खाना चाहिँ पाक्दैछ, त्यो पनि अब सरसल्लाह गर्ने हो, खाने हो
अँ, हामी त खाजा पनि खाइसक्यो।
बिहान कति बजीदेखि सुरु भएको?
होइन। हामी आउनु चाहिँ बिहानदेखि आएको, बाँस काट्दा, बाँस अल्झिँदा दुःख।
अलिक नजिक नजिक।
हामी यो मेरो देवर साइला हो, हामी खाकर डाँडाको एकजना दुईजना, अनि अहिले उहाँ त्यो चार घर पनि तिनजना,
खकर डाँडाको चाहिँ तिनजना मात्रै आइपुग्यो है?
तिन घरको।
तिन घरको आएको छौँ।
तिन घर।
अनि छ घर त घर मान्छे चारजना छौँ साथी, मुमा चारजना छौँ।
अँ, मुमा।
अनि उहाँ खानामा जानुभएको छ, उहाँ बुढी मान्छे खाना बनाउनुमा जानुभएको छ।
ए, खाना बनाउँदै हुनुहुन्छ।
अनि हामी चार
अब खाना चाहिँ तपाईँहरूले एकमुष्ट एकै ठाउँमा तयार हुँदैछ?
हजुर।
हुँदैछ हाम्रो लागि। अब सबै अब बिचराहरूले अब खट्टे अनुसार उनीहरूले पनि भोको नराखौँ भन्ने योजना मिलाएर अनि अब खाना चाहिँ व्यवस्था गर्दैछ।
अँ,
तर हामी खानु मात्रै आएर हुँदैन होइन, केही त गर्नु पऱ्यो नि त।
काम पनि गर्नु पर्यो, खाना त पऱ्यो नि त, भोकै त काम कहाँ निस्किन्छ, बल निस्किन्छ र?
अब अनि अब ढुङ्गा सुङ्गा यताउता गरियो, अब चाहिँ सक्दैछ।
मैले भन्नु खोजेको हो त्यो पाराले। अब यो बाँस काँचो छ, अब यो सुकेपछि बिनीले छेडेर काँटी ठोक्नु, सुकेपछि सबै सुर्किन्छ नि यो।
अँ अँ अनि बस्छ। हो हो हो
अनि त्यसलाई काँटीले अडाउनु पर्ने हुन्छ। मैले अघि भनेको छु यहाँ भाइ बहिनीहरूलाई, यो काँटीले अडाउनु, भोलिपर्सि यो बाँस सुक्छ, हरियो बाँस परेको छ, बाँस सुक्छ, खकुलो हुन्छ।
हो। अँ, खुकुलो हुन्छ।
यो काँटीले, काँटी अब अलिक दिन सुकेपछि फेरि ठोक ठोक ठोक्यो भने फुट्छ, ठोक ठोक ठोक्यो भने फुट्छ।
उम्, उम्,
त्यो बिनीले मिसिनले छेड्दै काँटी ठोक्नुपर्छ, अनि सुर्किँदैन भन्ने चाहिँ भनेको छु।
उम्,
के गर्छ अब
सबै आइडिया रहेछ तपाईँलाई त।
होइन, अब यसो अरूले
आफ्नो गाउँको लागि दुःखमा पर्नुभन्दा त बरु आइडिया लगाउनु बेस।
आइडिया लगाउनु पछि अब एउटा बच्चाहरू अरे अब तै छोर मै छोर हुँदा अरे बाँस खट्टै सुल्किन्छ अरे, अनि डुगुर्नुको सोलो बच्चा लडिझर्छ, त्यो पनि हेर्नु परेन हामीले।
अँ
अब यो यस्तो कुरामा दुश्मनको बच्चा पनि नपरोस्, आफ्नो पनि नपरोस् होइन, राम्ररी हिँडोस्, खाओस्, बसोस्, बाँचोस् भन्ने योजना मिलाउँछु कि म चाहिँ।
अँ
अनि अब
अहिले यो जुन तपाईँहरूको यतापट्टि नहरे भन्छ होइन?
नारे मेरो यो माइती गाउँ हो, मेरो यता माइती गाउँ हो यता मेरो, अनि यता मेरो घर चाहिँ यो माथि हो, यता माथि छ मेरो माइती गाउँ हो।
हजुर हजुर। ए ए ए हजुर।
अब के गर्नु,
अहिले यहाँको नानीहरू चाहिँ कतिजना जति चाहिँ स्कुल जाने गर्छन् यता धरान उता विजयपुरतिर?
12-13 जना यताबाट जान्छ होला, हाम्रोतिरबाट 9-10 जना जान्छ।
हजुर।
तर यो बाटो हाम्रो हिँड्दैन, उतैबाट हिँड्छ। र पनि बाइचान्स यता जानु पऱ्यो, बाध्यता पर्दाखेरि बच्चाहरू पठाउनु पऱ्यो, परेन, अनि भरे खोला आइरहन्छ होइन, स्वर्गको बाटो गर्भको बाटो कसलाई थाहा हुन्छ होइन, पानी आउँछ, उनीहरू भुलिन्छ साथी साथी, अनि झर्दाखेरि खोला रोकिन्छ, खोला हुन्छ, अनि आमा बाउले कुर्छ होइन, अब जानुपर्छ भन्छ, अनि खोलामा बिचराहरू फालान्दा त्यो बच्चा कहाँ खोज्ने, कहाँ भेट्ने, त्यो कुरा कारणले अब जहीँ भए पनि लागि पर्नुपर्छ कि।
हो हो। ए ए हजुर। ए अहिले यो खोला, यो पुल नबनेको खण्डमा यहाँ खोला बाढी आइरहेछ भने कसरी स्कुल पठाउनुहुन्छ नानीहरू?
अब कति बिजोग्ने हो, कति बिजोग बच्चाहरू, कति बिहान काममा जाने पर्खेर
बिहानै उस काममा जानेहरूसँग पर्खेर जान्छौँ नि।
ए यही खोला तरेर जानु पर्यो, यो बाहेक अरू कुनै विकल्प छैन त?
बिचराहरू
छैन,
छैन नि
ए अहिले यहाँ श्रमदान गरिरहनु भएको छ, कसरी खर्च वर्चको व्यवस्थापन गर्नुभएको छ आज, के के छ?
होइन। अब यो चाहिँ हामी सबैले
खर्चहरू त हामीले केही पनि उठाएको छैनौँ।
ए यहीँको हजुर
उठाएको छैनौँ सल्लाहले, अब यताउता अब के गर्छ होइन, पछि यसरी गरौँ भन्यो भने पछि हट्नु हुँदैन के, पछि हट्नु हुँदैन, कति पर्यो त्यो लागि पर्नुपर्छ के मान्छे भएर।
हजुर। ए ए आज तपाईँको यो बाँसहरू छ नि, यो बाँसहरू चाहिँ तपाईँको आफ्नो आफ्नै घरबाट?
आफ्नो आफ्नो सबै आफ्नो आफ्नै भएर लिएको
हजुर। कसरी हिसाब ल्याउनु भएको छ कि के छ यो?
होइन,
हिसाब न सिसाब नै बारीमा छँदैछ, जति लाग्छ लागिरहोस् भन्ने, अब
जति लाग्छ त्यति? ए
अब आफ्नै लागि हो, अनि किन त्यो हिसाब गरिराख्नु।
आफ्नै लागि हो। ए
किन हिसाब गर्ने भनेर चाहिँ यो गरेको हामीले चाहिँ।
अब यो यहाँको जे भए पनि धरान वार्ड नम्बर 4 पर्छ, यहाँको स्थानीय सरकारमा हामीलाई पुल आवश्यक छ, पुलको लागि केही पहलहरू गरिदिनुहोस् भनेर यहाँहरूले त्यसो भन्नुभएको छ कि छैन यहाँको जनप्रतिनिधिलाई?
हजुर अब भन्छौँ नि, भन्यो भने पढाए पढा पाँच छोरा दुना आठ, अब यसो के गरौँ त होइन, कति पुकार्नु भन्ने त, कति सम्झाउनु, कति दुःख दिनु।
ए धेरैचोटि जानुभयो तर पनि उहाँले यो पहल गरिदिनु भएन, त्यस कारणले आज आफै बनाउँदै हुनुहुन्छ नि त।
अब छोडिदिएको, आफै गरेको हो। अब यसो भन्नुहुन्छ, अब तिमीहरूलाई गुहे खोल्सीलाई पनि पुल चाहियो भन्छ होइन, हो कि होइन, तिमीहरूलाई गुहे खोल्सीलाई पनि पुल चाहियो भन्छ। अब बोल्ने हाम्रो ठाउँै छैन, हुन त हो नै। अब
यता तपाईँको जुन यो नहरे अनि यता अर्को कुन गाउँ छ?
गैरी गाउँ,
गैरी गाउँ पारी हो, उता शिवजत्ता भन्छ, एक्लै तार भन्छ, उता छ मासतिर गाउँ थुप्रै छ,
गैरी गाउँ। हजुर। यता कति जति छ होला, कति घर जति होला अन्दाजी?
यता त थुप्रो छ नि, थुप्रो छ
यता गैरी गाउँ त बाकुलो छ।
होइन पारी, गैरी गाउँ त पारी होइन र?
बाक्लो छ।
पारी हो नि यता वारीको।
यता त थुप्रै छ, यता त माथि छ नि, टोटलै गर्नै सक्दैन नि, देखि उँभो।
यता चाहिँ हाम्रो नहरे भनेको हाम्रो गाउँ हो यो। यता चाहिँ 13 घर जति छौँ। अनि यता थाका डाँडा हुनुहुन्छ होला 14-15 घर। अनि यता जुवानेटार भनेको छ अहिलेको नयाँ नयाँ बस्तीहरू।
हजुर, भनेपछि थुप्रै रहेछ है।
हजुर।
ए ल हस् हुन्छ त
ए
ल हुन्छ,
ल।
हुन्छ।
ल नमस्कार।
उहाँहरू अहिले जुन श्रमदानको लागि आउनुभएको छ, यहाँनिर एकदमै निरन्तर काम भइरहेको छ। उहाँको गुनासो, उहाँको पिर उहाँले बताइसक्नु भएको छ। यो खोलाको कारणले धेरै समस्यामा यहाँको स्कुले नानीहरूलाई स्कुल पठाउनका लागि पनि धेरै समस्या थियो। त्यसैले समस्याको समाधान गर्नका लागि कति उहाँहरूले स्थानीय सरकारमा नि पहल गर्नुभयो, तर खासै उहाँहरूले चासो नदिएपछि उहाँहरूले आफ्नै वैकल्पिक कुराहरू खोजेर उहाँहरूले अहिले जुन यो पुलहरू निर्माण गरिरहनु भएको छ हामी देख्न सक्छौँ। यतापट्टि पारिपट्टि जुवानेटार, त्यसै गरी यो वारीपट्टि यो नहरे भन्ने ठाउँ रहेको छ। यो जुवाने खोला रहेको छ, यहाँ पछाडिपट्टि यो ड्याम रहेको छ यो खोलालाई, यता यसको पछाडिपट्टि यो पहेँलो बिल्डिङ रहेको छ यो घर। यो चाहिँ खानेपानीको समिति, खानेपानी उपभोक्ता समितिको भवन रहेको छ भने अहिले यो यसको काम निरन्तर भइरहेको छ। यहाँ महिला पुरुष बराबर उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ। यो पुल निर्माण गर्दाखेरि अलिकति उचाइको काम र धेरै यो प्राविधिक कुराहरू पनि हुन्छ, त्यस कारणले यो पुरुषहरूलाई बढी हामी यहाँ देख्न सक्छौँ। उहाँहरू अहिले चाहिँ एकदमै माथि काम गरिरहनु भएको छ भने अन्य महिला श्रमदाताहरूले मुनिबाट ढुङ्गालाई यो व्यवस्थापन गर्ने, त्यसै गरी यो भाटालाई चिरफार गर्ने कामहरू चाहिँ उहाँहरूले गरिरहनु भएको छ। आज उहाँहरूले सक्ने योजना रहेको छ र उहाँहरूले सक्नका लागि एकदमै तयारी अवस्थामा रहेको छ। अब यो केही छिनपछि नै यो सकिने छाटकाट देखिन्छ। यो यति लगाइसकेपछि यहाँ फेरि अर्को एउटा रेलिङ पनि लाउने भन्ने कुरा रहेको छ। म उहाँसँग कुराकानी गर्छु, एकजना दाइ हुनुहुन्छ। दाजु, अहिले जुन यो पुल बनाउँदै हुनुहुन्छ बाँसको है, अब यसमा चाहिँ यो यत्तिकै छोड्ने हो कि यसमा के रेलिङहरू बनाउने कि के छ?
हजुर, रेलिङ पनि जान्छ।
रेलिङ पनि जान्छ है यो?
हजुर, यहाँदेखि रेलिङ पनि लगाउनु।
हजुर, यो कतिको मजबुत हुन्छ? यो कतिजनासम्म एकैचोटि हामी आवाजात गर्न सक्छौँ कि के छ?
मजबुत हामी 3-4 जनासम्म आवाज गर्न सकिन्छ।
तिनजनासम्म एकैचोटि है, लोडहरू सहितै होइन त?
हजुर हजुर हजुर। अब
अब यो बिचमा यो यसको के सपोर्टहरू राख्ने हो कि यत्तिकै के छ?
होइन, सपोर्ट हुँदैन त्यहाँ, सपोर्ट हुँदैन यतिकै
यो सपोर्ट हुँदैन, यत्तिकै यत्तिकै यो हुन्छ त?
हुन्छ त्यसमा।
यो धेरै यहाँले अनुभव पनि गरेर यो बनाउँदै हुनुहुन्छ होला होइन त?
हजुर हजुर हजुर। पहिले हामी त्यो तल थियो नि जुन फलामे पुलमा, पहिले हामी त्यसो यसरी नै लगाएर तर्थ्यौँ कि हामी।
ए अँ, फलामे। ए, अहिले जुन बनाएको फलामे पुलमा?
हजुर, पहिले हामी सानो सानो स्कुल जाँदाखेरि यसरी नै लगेर तर्थ्यौँ।
ए, यहाँ हजुर। ए ए ए ए अहिले यहाँ यो पुलहरू बनिरहनु भएको छ।
हजुर
अब यो रेलिङ चाहिँ कसरी लाउने? यसैबाट यसरी नै हो कि के छ?
हजुर। अब यहाँ एउटा फेरि बाँस गाड्नुपर्छ, यसरी यसरी बाँस गाएर अनि यहाँदेखि टक टक त्यो यो दिँदै दिँदै लगाउँछ।
हजुर, अँ यसैमा सपोर्ट दिएर।
सपोर्ट गर्दै गर्दै दियो भने डरै हुन्छ।
ए ए ए ए हजुर हजुर।
अब
अब यो आज के छ, सकिन्छ कि के छ?
अब हेर्दै जाउँ, गर्दै जाउँ। अब सक्ने योजना गरेको छौँ।
सक्ने योजना चाहिँ हो। ए, अब आज श्रमदान भइरहेको छ, यहाँहरूले यो स्थानीयवासीहरू आफै यहाँ जुटेर काम गरिरहनु भएको छ। यहाँहरूले यो आजको के खर्च वर्च पनि केही होला, के छ त्यसको व्यवस्थापन कसरी?
हजुर, यस्तो छ, अब हामीले गाउँ गाउँमा प्रत्येकको घरमा 500 500 उठाएको छौँ।
ए
अब बाँस आफ्नै भइहाल्यो, बाँस पनि अब घरै पछि काटेको छौँ। अनि 500 500ले चाहिँ यसो चारजाली यसो खाजासाजा खाउँ भनेर त्यो गरेको त्यही।
ए ए ए बिहानैदेखि सुरु गर्नुभएको छ।
हजुर, बिहानदेखि हामी लगभग 6 बजीदेखि सुरु गरेको छौँ।
कति बजेदेखि सुरु गर्नुभएको छ? 6 बजीदेखि है।
हजुर,
अहिले यो बाँस चाहिँ अहिले पुल बन्नको लागि अहिले पर्याप्त आइसकेको हो कि अरू टोली पनि छ बाँस काट्ने?
होइन यस्तो छ, छैन छैन, त्यसो छैन। अब हामी नै अब पुगेन भने अब हामी नै गएर फेरि काट्छौँ आवश्यकता अनुसार।
आवश्यकता अनुसार आवश्यक पऱ्यो भने यही टोली चाहिँ बाँस काट्नको लागि जाने।
हजुर,
ए ए ए ल, हस्, धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद हजुरलाई पनि।
ल, उहाँहरू हुन्थ्यो, अहिले पुल बनाउँदै हुनुहुन्छ उहाँहरू र उहाँहरूले कसरी आजको व्यवस्थापन गर्नुभएको छ सम्पूर्ण जानकारी दिइरहनु भएको छ र अहिले यसरी पुल धमाधम निर्माण भइरहेको छ। दर्शक पनि यो रहेको थियो आज धरान वार्ड नम्बर 4 नहरे र जुवानेटार जोड्नको लागि यो जुवानेटार खोलामा निर्माण हुँदै गरेको यो अस्थायी पुल रहेको छ। यसै विषयमा यहाँको स्थानीयवासी लगायत अन्य व्यक्तिहरूसँग पनि मैले कुराकानी गरिसकेको छु। पक्कै पनि यो स्थानीय सरकारदेखि लिएर जुन सम्बन्धित निकायहरू जुन आफ्नो जनताको विकासको लागि केही पहल गर्नुहुने हुन्छ भन्ने उहाँहरूको आशा रहेको छ। यो हर साल यो खोलाले दुःख दिने गरेको छ, त्यस कारणले पनि यो अत्यन्तै जरुरी रहेको छ भन्ने उहाँहरूले जुन माग राख्नु भएको छ र पक्कै पनि यो भिडियो सम्बन्धित निकायहरूसम्म पुगेर पहलको लागि उहाँहरूले केही गर्नुहुनेछ भन्ने हामीले आशा विश्वास व्यक्त गरेका छौँ भन्दै आजको यस भिडियोबाट म लगायत मेरो सम्पूर्ण टिमलाई पनि बिदा हुन चाहन्छु। र हाम्रो भिडियो कस्तो लाग्छ यहाँले, यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोले के कस्तो लाग्छ यहाँले राम्रो लाग्छ भने प्रतिक्रियासहित आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।